पिताको आँसु। एक पिता आफ्नी 4 वर्षकी छोरी मुनालाई असाध्यै माया गर्थे। कार्यालयबाट फर्किँदा उनी मुनाका लागि अनेक प्रकारका खेलौना र मिठा मिठा खानेकुरा ल्याउने गर्थे। मुना पनि आफ्नो तोते बोलीमा बाबा बाबा भन्दै पिताकै वरिपरि घुमिरहन्थिन्। एक दिन अचानक मुनालाई कडा ज्वरो आयो। उनलाई हतार हतार चिकित्सक कहाँ लगियो, तर चिकित्सक कहाँ पुग्नु अगावै मुनाको मृत्यु भयो। यस घटनाले सिङ्गो परिवार शोकमा डुब्यो। पिताको अवस्था त मृत व्यक्ति समान नै भयो। मुनाको मृत्युपछि उनी कसैसँग बोल्दैनथे, खान पनि मन गर्दैनथे। जतिखेर पनि छोरीलाई सम्झेर रोइरहन्थे। उनले कार्यालय जान पनि छाडिदिए। उनले घरबाट बाहिर निस्कनै बन्द गरे। आफन्त र छरछिमेकीले उनलाई सम्झाउन निकै जोडबल लगाए, तर उनी जतिखेर पनि मुना मुना भनेर रोइ मात्र रहन्थे। एक रात मुनालाई सम्झेर आँसु बगाउँदा बगाउँदै उनी भुसुक्क निदाए। निद्रामा उनले एउटा सपना देखे। सपनामा उनले स्वर्गमा सयौं बालिका परी बनेर घुमिरहेका देखे। सबैले सफा सेतो पहिरन लगाएका थिए। सबैका हातमा बलेको मैनबत्ती थियो। उनले मुनालाई पनि त्यही भिडमा देखे। उनले छोरीलाई सम्बोधन गर्दै भने, प्यारी छोरी मुना, सबै परीको हातको मैनबत्ती बलिरहेको छ, तर तिम्रो त निभेको छ नि। तिमी यसलाई किन पुनः सल्काउँदिनौ? पितातिर हेर्दै मुनाले भनिन्, बाबा, म पटक पटक यसलाई सल्काउँदा सल्काउँदै दिक्क भइसकेँ। म जब जब मैनबत्ती सल्काउँछु तब तब तपाईँ यति धेरै रुनुहुन्छ कि तपाईँको आँसुले यो मैनबत्ती निभिहाल्छ। अब तपाईँ नै भन्नुहोस् त, म के गरौँ बाबा? यो संवाद चल्दा चल्दै उनको निद्रा खुल्यो। सपनाको दृश्य सम्झिँदा उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले आफू दुखी हुन्जेल छोरी पनि खुसी हुन सक्दिनन् भन्ने बुझे अनि उनी पुनः सामान्य जीवन जिउन थाले।
नेटी 365, निरन्तर तपाईसँगै।